नेपाली ब्रो हो, उसको मात्रै कुरा सुन्नुपर्छ। उहाँका नेपालमा यति धेरै दिदीबहिनीहरू मारिएका छन्, यति उहाँले चाहिँ
मेरो मैले सुने अनुसारले चाहिँ हात पनि काटिदिएको, अनि हात काटेर अनि घाँटी पनि अलिकति छिन्न मात्रै आँटेको, त्यस्तरी कसरी मार्न सक्छ?
एउटा छोराले आमा गुमाउन पर्यो, त्यस्ता दुई दुईवटा बच्चा रहेछन् होइन। त्यस्तो श्रीमती त्यो त के भन्नु, उसले पायो भने बच्चा नै मार्ने रहेछ होइन।
उम्,
यस्तो घटना फेरि भएको छ नेपालमा होइन। आफैमा सक्षम व्यक्ति पनि सुरक्षित हुनुहुन्न होइन। अब नेपाली ब्रो भन्ने व्यक्ति कुमार थापा होइन, उहाँले चाहिँ आफ्नो श्रीमतीको हत्या गर्नुभएको छ। उहाँको नियत श्रीमतीको मात्रै हत्या गर्ने त होइन रहेछ, आफ्नो बच्चा, आफ्नो छोरा, आफ्नो खुन, आफ्नो रगत, आफ्नो सारा जिन्दगी आफ्नो बच्चाको पनि हत्या गर्ने नियत चाहिँ उहाँको रहेछ है।
उम्,
अब कति कुराहरू त खुल्दैछ होइन, खुल्न बाँकी नै छ। अब हामीले सुनेअनुसार चाहिँ उहाँ चाहिँ जसको हत्या भयो, जो उहाँ दिदी चाहिँ आर्मीमा जागिरे हुनुहुन्थ्यो भन्ने सुनेको चाहिँ, एउटा सरकारी जागिरे आर्मीमा जागिरे भएको मान्छे एउटा आर्मीको सुरक्षा छैन भनेदेखि हामी जस्तो नर्मल मान्छे कसरी सुरक्षित हुन सक्छौँ होइन। यति धेरै घटना घट्ने यो नेपालमा, यति धेरै असुरक्षित हुने होइन छोरी मान्छे। अस्ति भर्खर दमकमा एउटा बहिनीलाई त्यसरी मारेर खोलामा पोको पारेर फालियो होइन।
उम्,
एउटा श्रीमतीलाई, एउटा बच्चाको आमालाई त्यसरी मारियो। एउटा यो घटना सायद रोक्न सक्ने थियो होला पुलिस प्रशासनले, किनभने हामीले सुनेअनुसार चाहिँ पुलिस प्रशासनमा पनि पटक पटक उहाँले गएर चाहिँ मलाई मार्न खोजेको छ, मेरो ज्यान लिन खोजेको छ, मलाई सुरक्षा चाहियो भनेर भन्नुभएको थियो अरे होइन।
उम्। पटक पटक
त्यति गर्दा पनि पुलिस प्रशासनले नसुन्ने किन होइन? ऊ ठुलो मान्छे हो, ऊ नेपाली ब्रो हो, उसको मात्रै कुरा सुन्नुपर्छ। उहाँ गएर ए नेपाली ब्रो हो भन्ने पठाइदिने होइन। पुलिस प्रशासनले अलिकति ध्यान दिएको भए, अलिकति नीति खोजी गरेको भए, अलिकति त्यसलाई छानबिन गरेको भए सायद आज उहाँले ज्यान गुमाउनु पर्थेन कि।
उम्,
उहाँलाई सायद हुन्छ नि के अरे, उहाँलाई चाहिँ सेक्युरिटी दिइएको भए होइन,
उम्, उहाँलाई प्रोटेक्ट भएन क्या।
भएन। त्यो कारणले गर्दा आज उहाँले ज्यान गुमाउनु भयो होइन। हाम्रो नेपालमा यति धेरै दिदीबहिनीहरू मारिएका छन्, यति धेरै मारिएका छन्। कसैलाई डिभोर्सको न्युमा, कसैलाई के अरे त्यो सम्पत्तिको न्युमा, कसैलाई
यस्तो छ क्या, अहिले त मनमुटाव भयो भने बाहिर बोल्न पनि मिल्दैन क्या। अर्कोलाई कसैलाई गएर सुनाऊ या प्रशासन जाउँ या मुद्दा लडौँ भन्ने त्यो ठाउँमै पुग्दैन मान्छे, सिधै आउने मारिदिने। यो त अलिकति हेलचक्राइ नै भयो क्या भन्नाले लापरवाही कस्तो भन्नाले हाम्रो नेपालमा कानुन नै छैन भन्ने जस्तो भयो नि त।
जस्तो भइसक्यो क्या।
उम्,
किनभनेदेखि जबसम्म हाम्रो सरकारले चाहिँ होइन, हाम्रो जुन अहिले आउनुभएको छ हाम्रो बालेन सरकार, जबसम्म उहाँले चाहिँ एउटा फाँसीको सजाय तोकिन्न नि तबसम्म चाहिँ यो नेपालमा कहिल्यै पनि त्यो सुरक्षित महसुसै गर्न नसकिने भयो। एउटा घर घरमा बस्न अब नसकिने भयो।
उम्।
एउटा परिवारमा अब मनमुटाव हुन्छ, अभियसली हुन्छ यार, जो श्रीमान श्रीमतीको हुन्छ, फ्यामिलीमा हुन्छ, सबै कुरामा हुन्छ। त्यो ज्यान लिनको लागि त मान्छेहरूलाई एउटा मछेट मारे जस्तो भइसक्यो क्या।
तर त्यसलाई नै मान्छेले एउटा त्यसलाई नै एउटा आड बनाएर मान्छेले चाहिँ मच्छर मारे जस्तो, कमिला मारे जस्तो।
त्यसैलाई इस्यु बनाएर चाहिँ मान्छेले त्यसरी ज्यान लिने हरेक मान्छेहरूले होइन।
त्यस्तो
यसलाई चाहिँ एकदमै कडा कारबाही भएन भने जस्तै अहिले पनि अब हामीले सुनेअनुसार फेक पनि हुनसक्छ होइन। एकदमै अब
खुकुरीले नै हान्ने।
कसैले खुकुरीले भन्नुभएको छ, कसैले रडले हानेर भन्नुभएको छ होइन।
मैले चाहिँ मैले सुने अनुसारले चाहिँ हात पनि काटिदिएको, अनि हात काटेर अनि घाँटी पनि अलिकति छिन्न मात्रै आँटेको, टिचिङ हस्पिटल लाँदा लाँदै, अब हस्पिटल लाँदा लाँदै त हो नि, अब त्यो छिनी नै कस्तो होला त्यो त, अब सम्झिँदा पनि जिरिङ्ग हुन्छ क्या जिउ।
उहाँले चाहिँ एउटा छोराले आमा गुमाउन पर्यो, त्यस्ता दुई दुईवटा बच्चा रहेछन् होइन।
हत्तेरी, त्यस्तरी कसरी मार्न सक्छ?
त्यस्तो बच्चा भएको मान्छेले त्यस्तो त्यो दिमागमा होइन, अन्याय भयो अन्याय भयो भनेर बोल्नै नपाइने, अब त कानुनसम्म पुग्नै नपाइने होइन।
उम्,
अनि अन्याय
होइन अब बोलो, आवाज उठाउँ भने यताबाट कसैले केही गर्दैला भन्ने डर, नउठाउँ भित्रभित्रै मरिने। यसरी त कसरी हुन्छ त? न बोल्न पाइन्छ न केही गर्न पाइन्छ। अब यो बोलीले नै कुरामै मिल्न पनि त सक्थ्यो होला नि त।
होइन, मान्छे मार्ने काम किन गरियो, के छ यसको पछाडिको अब सिद्धान्त के हो त्यो पनि थाहा छैन। अब सुनेअनुसार चाहिँ छोरा भेटेको भए छोरा नै मार्ने भन्ने पनि रहेछ। अब त्यो खुकुरीले हानी हानी त्यसरी त।
होइन, अब त्यो दाई त्यो नेपाली ब्रोको बारेमा त यताउति साइन्समै बरु एकदमै अब सुनिरहिन्थ्यो, घरि यता घरि उता, घरि यता लसक घरि उता पसक दुनियाँ हुन्थ्यो। जे जस्तो भए पनि अहिले हामीले भर्खरै एउटा सुनेअनुसार चाहिँ एउटा भर्खरै एकजनाले हाल्नुभएको थियो कि एकजना लेडिजको चाहिँ फोटोसहित हाल्नु भएको थियो, उहाँको कारणले गर्दाखेरि उहाँको हत्या भएको भनेर। I don't know उहाँको हो होइन। त्यही पनि कुनै पनि छोरी मान्छेको कारणले गर्दा कुनै छोरी मान्छे मरिन्छ भने त्यो जस्तो गुखानी आइमाई चाहिँ कोही पनि होइन मेरो हिसाबमा। को हो त्यो मलाई थाहा छैन, तर जे जस्तो भए पनि होइन, त्यसरी अरूको लागि यस्तरी मान्छेहरूले ओ my God कसरी मार्न सकिन्छ हौ, कसरी मार्न सकिन्छ आफ्नो बच्चाको श्रीमती, त्यो त के भन्नु, उसले पायो भने बच्चा नै मार्ने रहेछ होइन। पहिल्यैदेखि कति वर्ष पहिला पनि डिभोर्सको कुरा सुनेको थियो, उसको डिभोर्स दिने रे नेपाली ब्रोले भनेर यस्तो
त्यो भित्रभित्रै उनीहरूको त्यही रहेछ, चित्त अहिलेसम्म नबुझेरै होला मारेको पनि खै के हो। यस्तो क्रूर हत्या त सम्झिँदै पनि।
होइन कि अहिले नै अब हामीले तत्कालै एउटा उसमा पुगेनौँ भने, डिसिजन गरेनौँ भने मान्छेहरूले मान्छे मार्नु कमिला मारे जस्तो, झिँगा मारे जस्तो, मच्छेट मारे जस्तो सोच्न थालिसके होइन। त्यसरी मारिदिने, त्यसरी हत्या गरिदिने मान्छेहरूको।
अब यो हामीले त पहिले पनि यसको बारेमा बोलेकै हो नि। अब त्यो पहिले पनि त्यसरी मान्छेहरू मर्दाखेरि अब नयाँ सरकार आउँदाखेरि कानुन बनोस् भनेको अहिलेसम्म त्यस्तो छैन, नेपालमा कानुनै छैन क्या खासमा भन्नुपर्दा। अब यो सुनेअनुसारले त यो अदालतै पुरै पहिलेकै सिस्टम अरूकै हातमा छ भनेको सुनिन्छ भनेपछि कहाँबाट हुन्छ त। अब यो अहिलेको सरकारलाई त केही गर्न सकेन भने अब प्रमाण हुँदाहुँदै पनि अब यो त यस्ता सानातिना धेरै मान्छेले मान्छे मारिरहेछन्। अब अहिले हामीले बोल्दै गर्दा पनि बिचमा कतिजनाले कतिजनालाई मारिसक्यो होला होइन।
त्यही त मारिसक्यो। अब यहाँ यसरी कसैको लागि न्याय माग्न पनि डर मर्नु छ, किनभने भोलि आफैलाई आएर मारिदिन्छ कि भन्ने, कसैको बारेमा बोल्नै नपाइने भयो, कसैलाई केही भन्नै नपाइने भयो।
अब
तर यस्तो हत्या गर्ने हत्यारालाई, कति हत्याराहरू अब कुनै चाहिँ बिना प्रमाणको मान्छेहरूलाई समातिरहेको हुन्छ क्या फेरि पुलिस प्रशासनले पनि होइन। मेन अहिले चाहिँ म सबभन्दा धेरै सबभन्दा ठुलो मिस्टेक चाहिँ म चाहिँ अहिले जति यदि यो यथार्थ हो भने उहाँहरूले गएर मलाई मार्न लाग्यो, मलाई सुरक्षा देऊ, म सुरक्षित छैन भनेर बारम्बार भन्दा भन्दै पनि पुलिस प्रशासनले ध्यान नदिएको हो भने चाहिँ सबभन्दा ठुलो गल्ती चाहिँ पुलिस प्रशासनको हो क्या होइन।
त्यो बारम्बारै भनेको हामी।
किनभने उहाँलाई सुरक्षा नदिनुमा उहाँले पनि के यत्तिकै त गएर कुनै पनि छोरी मान्छेले मेरो श्रीमानले मलाई मार्न लाग्यो, मलाई मार्दैछ भनेर कसैले पनि भन्दैन।
हेलचेक्राइ भयो एउटा मान्छेको जीवनमाथि लापरवाही।
कुनै पनि छोरी मान्छेलाई सकेसम्म आफ्नो घर टुटाउँ भन्ने पनि हुँदैन। अति भएर सहन नसकेर लास्ट स्टेजमा गएर छोरी मान्छेले आफ्नो ल म आफ्नो लागि म आफै लड्छु भनेर हिँड्ने हो। आफ्नो लागि आफै लडेर कानुनसम्म पुग्दाखेरि म डिभोर्स लिएर बाँच्न चाहन्छु, योबाट अलग्गै भएर बाँच्न चाहन्छु भन्दाखेरि पनि बाँच्न पाइँदैन, हत्या हुन्छ।
अब आफै लड्छु भन्दा पनि
बसम रात दिन उसको टर्चर सहेर घरि घरमा को लिएर आउने, घरि घरमा को लिएर आउने होइन। र एउटा कुरा म हरेक दिदीबहिनीहरूलाई भन्छु, हरेक दिदीबहिनीहरूलाई भन्छु, म हात जोडेरै भन्छु, लाइफमा जाँड रक्सी खाने श्रीमानलाई सुधार्न सक्नुहुन्छ तपाईँहरूले होइन, तर केटीसँग लाग्ने श्रीमानलाई लाइफमा सुधार्न सक्नुहुन्न। उसले लास्टमा गएर कि मारिदिन्छ कि के गर्छ। बेलैमा हरेक दिदी बहिनीहरूले सोच्नुहोस्, हेर्नुहोस्, बेलैमा सोच्नुहोस्, आफ्नो स्ट्यान्ड आफै लिनुहोस्, माइतीसँग हार गुहार गर्नुहोस्, माइतीलाई भन्नुहोस् मेरो भाग्यमा यस्तै रहेछ, यस्तै पऱ्यो त भन्नुहोस्, अभियसली सुन्नुहुन्छ। बेलैमा विचार गर्नुहोस्। यसरी कोही पनि कुनै पनि चेलीहरू नमारिउन्, कुन दिन कतिखेर मारिदिन्छ थाहा हुँदैन। यसरी मार्दा रहेछन् कि मान्छेले।
यस्तरी मार्दो रहेछन्, आम्मामा त्यस्तो पनि हुन्छ त भनेर यस्तो कति गाह्रो भयो होला हेर्नु त, तर खुकुरीले हानेर मार्नु भने त।
My God, यो गर्छ। त्यसरी मार्दाखेरि मान्छेले मान्छेलाई आमा कति सजिलै मार्न सकेको, कति सजिलै मार्न सकेको। अब त छोरी मान्छेहरू अब त नि हरेक श्रीमानले लु डिभोर्सै माग्न गयो, मलाई डिभोर्सै दियो भने पनि यही यही अप्नाउने भए, यही गर्ने भयो, यति वर्ष जेल बस्छु फिर्केर आइहाल्छु नि, के भयो त भन्ने खालको भयो मान्छेलाई। त्यो मान्छेलाई फाँसीको सजाय भयो भने त अर्को मान्छे त अभियसली डराउँछ क्या, होइन?
कानुन छ, कानुनमा जान्छु भन्दा अभियसली मान्छे डराउँछ नि त, त्यो पनि छैन, कानुनकै धजिया उडाइदिइरहेछन् अनि कहाँबाट
त्यही भएर चाहिँ
नेपालको कानुन दैव जानुन् भन्ने जस्तो भयो क्या।
त्यही भएर फाँसी नै हुनुपर्छ यिनीहरूलाई। फाँसी नभएसम्म अह यो नेपालमा केही रोक्नेवाला छैन।
अहिले त चलखेल चलखेल पैसाको चलखेल छ मेन, जहीँ पनि एउटाले मार्छ अर्कोलाई फसाइदिने, अर्कोले मार्छ अर्कोलाई फसाइदिने, बिचरा निर्दोषी फसिरहेको हुन्छ क्या जहीँ पनि।
कति निर्दोष छोरी छ।
त्यही भइरहेछ, पैसाको चलखेल, पैसा ठुलो ज्यान त केही होइन भइरहेछ क्या अहिले।
त्यो परिवारलाई के बितिरहेको होला, त्यो के अरे बच्चाहरूलाई के बितिरहेको होला, आफ्नो आमा गुमाए, जसले मारेर जेल गयो त्यसकै बाबुआमालाई पनि के बितिरहेको होला, होइन? कस्तो चाहिँ त्यो आमाको लाई कस्तो भइरहेको होला, कस्तो चाहिँ राक्षस छोरो जन्माएछु भन्ने भइरहेको होला। कस्तो चाहिँ मान्छेलाई होइन मन पर्दैन, नबसाउन सँगै किन बस्न पर्यो यार? मन परेन, मन परेन, सकिएन, सक्दै सकिएन, उसँग छुट्टिएर बस्ने, अरू बाटो अप्नाउने छ नि त, कति बाटोहरू विकल्प कति छन्।
छ नि त विकल्पहरू कति छ नि त नि।
तर यसरी मान्छे मारेर उसलाई
ऊ अब बस्न चाहँदैन भने अब उसलाई आफ्नो बाटो जा भन्ने, आफ्नो बाटो गर्ने, डिभोर्स छ, दुईजना खुसीले बाँच्न सकिन्छ त, मार्नै पर्छ त।
त्यही डिभोर्सको प्रोसेस भइरहेको रहेछ त।
अब उसले त उसलाई मार आफ्नो जिन्दगी पनि सकिएन भने आफ्नो पनि सक्यो, अर्काको पनि सक्यो, छोराछोरीको पनि सक्यो, बाबुआमाको पनि सक्यो, सबैको।
त्यसलाई त फाँसी नै दिनुपर्ने, त्यसलाई त फाँसी दिएर त्यसलाई मारेर त्यसलाई नुनचुक छरेर त्यसलाई त के गर्नु, त्यसलाई त आथा आथा भन्ने, त्यस्तालाई त आथा आथा भन्ने मार्न पर्ने हो त्यस्तालाई। भगवान् के के हुन्छ अझै, के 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 हुन बाँकी छ, अझै के हुन्छ। हरेक दिदीबहिनीहरू जोगिनु, हरेक दिदीबहिनीहरू जोगिनु, आफ्नो सुरक्षा आफै खोज्नुहोस्। यहाँ जो यहाँ
मान्छेले बाहिर मिठो बोल्ने, भित्रभित्र चाहिँ अनि त्यस्तो चिन्नु गाह्रो हुन्छ।
मान्छे चिनिँदैन। हरेक दिदीबहिनीहरू जोगिनु, श्रीमानबाटै जोगिनु। बिहे हुनुभन्दा अगाडि नै आफू कुनै रिलेसनमा बस्दै हुनुहुन्छ भने पनि एकदमै बरु बस्दै नबस्नु त्यस्तो रिलेसनमा। नि त कति
सोच्नुपर्ने कुरा चाहिँ छ यहाँनिर, धेरै सोच्नुपर्ने कुरा छ। अब गलत मान्छेको हातमा परिने हो कि वा के हो कि, मार्न त सजिलै पो छ त अहिले त, कति सजिलो है, झ्याप्प गएर खुकुरी हान्ने मार्दै, कस्तो खसी काटे जस्तो के।
कसरी सकेको, कहाँ मान्छेले देख्दैनन्, मान्छेले त्यहाँ त्यस्तरी पब्लिकमै मारेको रहेछ नि। राम्रो राम्रो। ओ my God, म त फेरि राति देखेको थियो, राति बिउजेँ, राति देखेँ, बिउजेर यस्तो हेर्दाखेरि रुवाबासी चलेको थियो। के अरे नेपाली ब्रोले यसरी, अब म त बेलुका खासै अब बच्चा हेरिन्न नि त, अनि बच्चा सुतिसकेपछि राति एकछिन बिउजेकोलाई यस्तो 12 बजीसम्म हेरेको, 12 बजीतिर हेर्दाखेरि त्यस्तो आएको थियो। अनि एक घन्टा जति भएको रहेछ, भर्खरै रहेछ भन्ने भयो। नेपाली ब्रो भनेपछि नेपाली ब्रो त्यस्तो खासै धेरै म चिन्दा पनि चिन्दैन थिएँ। फेरि त्यो जे होस् मान्छे फेस मैले चिनेको हो, तर नाम मलाई ठ्याक्कै थाहा थिएन, यही मान्छे हो भन्ने मलाई थाहा थिएन। अनि पछि यस्तो हेर्दाखेरि त my God उहाँको रहेछ, मलाई त यस्तो भयो त्यो सुन्दैखेरि कस्तो त्यहाँदेखिबाट राम राम एउटा आर्मी जस्तो मान्छे पुलिस प्रशासनले पहिला पनि कुरा नसुनिदिएको होइन। अनि अब त्यो हरेक कुरा आयो नि त, पटक पटक गएर यसरी निवेदन गर्दा पनि पुलिस प्रशासनले नसुनेको यस्तो उस्तो यहाँ त्यो इत्यादि आयो। आइसकेपछि चाहिँ अनि यस्तो लाग्यो, नेपालमा कहाँ को सुरक्षित छ? छोरी मान्छेहरू त सुरक्षितै छैनन्, के गर्नु? हरेक छोरी मान्छेहरूले सोच्नुहोस् प्लिज, छिट्टै बेलैमा।
ए बोलेर पनि के बोल्नु है, कसलाई के भन्नु,
कति घटनाहरू त हुनै बाँकी छ क्या, जबसम्म कडा कारबाही यहाँ फाँसी नै तोकिन्न नि तबसम्म केही हुनेवाला छैन।
कडा कडा कानुन कानुन बन्दैन तबसम्म यस्तै हो।
मेरो चाहिँ माग नेपाली ब्रोको लागि फाँसी नै होस् यस्ता मान्छेलाई।